स्कुल अन्तर्गत हामीले कार्यक्रम पनि चलाउँदै आइरहेको छौँ। यही प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हामी प्रत्येक फ्राइडे हामीले स्कुलमा लागु औषध सम्बन्धी प्रोग्राम सामुदायिक सेवा केन्द्र र त्यो मिलेर गरिरहेको छौँ। तर मैले एउटा मलाई लागेको कुरा म धेरै अगाडिदेखि नै मलाई लागिरहेको थियो, हामीले एकचोटि हाम्रो मेडिकल कलेज, कोहलपुर मेडिकल कलेज एकचोटि त्यहाँ हामीले चाहिँ उयो गर्नुपर्ने छ, किन त्यहाँ हाई प्रोफाइल ड्रगिस्टहरू हुनुहुन्छ त्यहाँ। म त्यो 100% तोकेर भन्न सक्छु त्यहाँ। त्यस भन्नाले के अरे यो मेडिकल कलेजमा डक्टर पढ्ने स्टुडेन्टहरू त्यसमा धेरैजना त्यहाँ चाहिँ ड्रगिस्ट हुनुहुन्छ, त्यहाँ 100% त्यो थाहा छ। त्यहाँ हामीले कसरी त्यहाँ चाहिँ उ गर्ने, त्यसको लागि चाहिँ हामीले एकचोटि पहल गर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।
यस्तो सेवन गर्ने प्रवृत्ति धेरै मात्रामा बढिरहेको छ। यस्तो पुलिस प्रहरी प्रशासनहरू लागेर पनि विभिन्न प्रकारका जनचेतनामूलक कार्यक्रमहरू राखेर पनि अहिले धेरैजसो बालबालिकादेखि लिएर बुढासम्म पनि यस्तो लागु पदार्थहरू सेवन गर्ने प्रवृत्ति रहेको छ। जस्तै पहिला 15 वर्षदेखि सेवन गर्थे भने अहिले त 10 वर्षका बालबालिकाहरूले नै सेवन गर्न थालिसकेका छन्। यसको लागि चाहिँ पुलिस प्रशासन सैनिकहरूले चाहिँ धेरै मेहनतहरू गरिराख्नु भएको छ। त्यसमा चाहिँ अझै पनि जोड दिनु पर्यो र यस्तो विद्यार्थीहरूले पनि यस्तो जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी विभिन्न प्रकारका र्यालीहरू सञ्चालन गरी यो लागु पदार्थलाई रोक्न सक्दछन् भन्ने कुराहरू म व्यक्त गर्न चाहन्छु।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 19मा बस्छु, नगर सञ्जालको सहसचिव। यहाँ भन्नुपर्दा चाहिँ लागु औषध अहिले भन्नुभयो नि सबैजनाले भनेको कुरामा चाहिँ लागु औषध युवाहरूले मात्र गर्छन् भन्ने भन्नुभएको छ। तर कतिपय यस्ता बालबालिका जो 2, 3, 4, 5 सम्म पढ्ने बालबालिकाहरूले पनि साथी सङ्गत गुनाको आफूभन्दा ठुला दाजुभाइहरूसँग साथ गर्नुहुन्छ, कलेज जाँदा वा स्कुल जाँदा सङ्गत गर्नुहुन्छ। कतिपय रोडहरूमै नै पुलिस प्रशासन हुन्छ पनि त ती नजिकै पनि ती बालबालिकाहरूले गुटखाहरू चुरोटहरू तानिरहनु भएको हुन्छ, देखेर पनि कसैले केही भन्नुहुन्न के। त्यो कुरालाई चाहिँ हजुरहरूले कसरी लिने गर्नुभएको छ, त्यो कुरालाई चाहिँ अलिकति हजुरहरूले जोड दिनु पर्यो त्यसमा। यति नै, धन्यवाद।
जुन स्कुलका विद्यार्थीहरू भनेर भनिन्छ, तर यो जुन बिचैमा स्कुल छोडेका विद्यार्थीहरू ती स्कुल पनि छैनन् र घरमा पनि गार्जियनको रेखदेखमा छैन, तिनीहरूले गर्दा नै अझ यो बढी विकृति फैलिएको हो कि। स्कुलमा त चाहिँ टिचरहरूले होइन यता लागु पदार्थ खानु हुँदैन, यसले चाहिँ समस्या ल्याउँछ भन्ने कुराहरू हुन्छ भने यो बिचैमा स्कुल छोडेका युवा युवतीहरूले चाहिँ यो पनि एउटा व्यवसाय गरेर अथवा केही न केही आफू पनि बिग्रे अरूलाई पनि बिगार्ने उद्देश्यका रूपमा तिनले पनि लागेको छ जस्तो पनि लाग्छ। हामीले त्यसमा कतिको निगरानी गरेका छौँ त्यसलाई पनि मध्यनजर गर्न जरुरी छ। र अब यो ड्राइभरहरू हुन्छन् नि, ट्र्याक्टर ड्राइभर, जिप चलाउने यो चालकहरूमा यसमा पनि केही कमी कमजोरी छ। उनीहरू त आफू ड्राइभर भयौँ र हामीले खाँदा के हुन्छ, अब त्यस्तै सङ्गतहरू बच्चाहरूले पनि गरेको हुन्छ, उसको भाइ बहिनी हुन्छ, त्यहाँबाट पनि यो कुलतको चाहिँ अन्त्य हुन गाह्रो भइरहेको छ।
सम्बन्धी अहिले सामुदायिक सेवा केन्द्र र सामुदायिक प्रहरी सेवा केन्द्रले प्रत्येक विद्यालयहरूमा हामीले एउटा अभियानकै रूपमा कार्यक्रम सञ्चालन गरेका छौँ र कोहलपुर इलाका प्रहरी कार्यालय लगायत हामीले प्रत्येक विद्यालय समुदायमा टोल टोलमा गाउँमा हामीले कार्यक्रम गरेका छौँ र यो लागु औषध सम्बन्धी। तर एउटा कुरो के भन्दाखेरि यो लागु औषध सम्बन्धी कार्यक्रम त गरेका छौँ, तर यसको कुनै पनि किसिमको राज्यले यो सम्बन्धी बजेटहरू तर्जुमा गरेको छैन। यो किनभने सडक नाटकदेखि सडक नाटक, ब्यानर लगायत विभिन्न किसिमका शीर्षकमा खर्च हुन्छ, त्यो खर्च कहीँबाट पनि यो सम्बन्धी निकायले यो छुट्याएको जस्तो मलाई लाग्दैन। यसमा राज्यले पनि यो कम गर्नको लागि यो बजेटहरू छुट्याएर कार्यक्रम दिनुपर्छ जस्तो मलाई लाग्छ।
सम्पूर्णमा नमस्कार। मेरो नाम आशिष अधिकारी। म चाहिँ श्री त्रिभुवन नमुना माध्यमिक विद्यालयमा कक्षा 10मा अध्ययनरत छात्र, श्री सृजनशील अपाङ्गता नमुना बाल क्लबको अध्यक्ष। मैले भन्नुपर्ने कुराहरू त यहाँ सबैजसो भनिसक्नु भएको छ, तर म एउटा कुरा के भन्न चाहन्छु भने एउटा उखानै छ, गुरु घर विद्या सर भन्छन् होइन। हामी अभिभावकहरू पनि लागु औषधमा लागेको हुन्छन् र बच्चा बच्चीहरू कसरी सुध्रिने त होइन। एउटा कुरो चाहिँ नेपाल प्रहरीले एकदमै राम्रो काम गरिरहेछ, लागु औषध विरुद्ध धेरै प्रयासहरू गरिरहेछ। म एकदमै धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो स्कुलमा भर्खरै मात्र कार्यक्रम सम्पन्न भएछ, क्लासभित्र कार्यक्रम भएछ, हामी 10 क्लास पढ्ने बित्तिकै हामीलाई पनि थाहा भएन।
होइन। यस्ता कुराले गर्दाखेरि अलिकति हामीलाई कार्यरत त्यो चाहिँ अलिकति त्रुटि भयो जस्तो लाग्यो। र यो कार्यक्रम हटाउनलाई मलाई लाग्छ विद्यालय हाताभित्रै पनि यस्तो गाँजाहरू खाइरहेको विद्यार्थीहरू हामीले कतिपल्ट भेटाइरहेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि कुनै ठाउँमा अब सम्भव भएसम्म प्रहरीहरूलाई सादा पोसाकमा त्यो ठाउँसम्म पठाइदिएको भए पनि अझै केही सहज हुन्थ्यो कि भन्ने मेरो भनाइ। धन्यवाद।
मैले एउटा कुरा के राख्न चाहन्छु भने अब हामीले भन्छौँ प्रहरीहरूबाट किन निगरानी भएन, किन यो भएन, यस्तो हेर्ने हो भने त रुपैयाबाट सामान ओसार पसार यस्तो ट्रान्जेक्सन एरियाहरू थुप्रै छन् हाम्रो नेपालमा, जुन चाहिँ बिट बिट चाहिँ राखेर त पनि यो सम्भव किन भइरहेको छैन भन्ने कुरामा हामीहरूले चाहिँ ध्यान दिनुपर्छ। अर्को कुरामा विशेष ध्यान केमा फोकस गर्छु भने प्रयोगकर्ताहरू हुन्, प्रयोगकर्ताहरू आए जन्मे त्यत्तिकै त आएनन् नि, सङ्गतबाट नै आए। तसर्थ हाम्रो यहाँ कतिपय अभिभावकहरूमा पनि कमजोरी छ। अभिभावकहरूले ल मेरो छोरा बिग्रियो, उसको छोरा त बिग्रेको छैन नि भनेर एकअर्कासँग कम्पेरिजन गरिदिनु होइन। अब जस्तै अब विद्यार्थीहरूको लेभलबाट हेर्ने हो भने ल मेरो छोरालाई चाहिँ अब अलिकति गाह्रो भइरहेको छ के छ भनेर सेयरिङ गर्न आउनु हुँदैन कि उहाँहरू सामान्य ठाउँमा। तसर्थ अब छोराहरूमा मानसिक तनावहरूको कारणले पनि उनीहरू लागु औषधमा फस्न सक्छन् सजिलैसँग, र सङ्गत त छँदैछ। अनि अर्को कुरा आफूले मेरो छोरा बिग्रियो भनेर ल मेरो परिवार छ, मेरो बेइज्जत होला, मेरो श्रीमान माथिको उच्च स्तरको पोस्टमा हुनुहुन्छ अथवा मेरो मम्मी यस्तो यस्तोको पोस्टमा हुनुहुन्छ भनेर उहाँले आफ्नो बच्चालाई न त सुधार केन्द्र पठाउन चाहनुहुन्छ न भने कुनै ट्रिटमेन्टमा ल्याउन चाहनुहुन्छ, त्यसले गर्दा बेइज्जत होला भन्ने यस्तो अशिक्षित कुराहरूले गर्दा पनि अलिकति गाह्रो भइरहेको छ। तसर्थ यो कुराहरूलाई अलिकति हाम्रो परिवार, गाउँ, टोल, समाजले बुझिदिने हो र एउटा नसेडी होइन, यो एउटा मानसिक रोग हो, यो कुनै प्रयोगकर्ताहरू त्यत्तिकै पनि आएको हुँदैन भन्ने कुरालाई चाहिँ हामी ध्यान दिनुपर्छ जस्तो लाग्छ।
ज्ञानज्योति माध्यमिक विद्यालय स्थापना भएको प्रधान विशेष गरेर हाम्रो क्षेत्र ज्ञानज्योति त अझै पीडित भएको छ, मनोवैज्ञानिक रूपमा ठिक गर्ने हो भन्ने कुरा अलिकति जरुरी छ।
5 नम्बर प्रदेशमा यो अवस्थाको बारेमा छ। यहाँहरूले आफ्नो विचार राखिदिनु हुनेछ र विचार राख्नको लागि यहाँ।
निगरानी गर्नुपर्ने हुन्छ। विद्यार्थी यहाँ हामीले यो कार्यक्रममा उपस्थित भयो भने स्कुलका टिचरहरूलाई पनि यहाँ उपस्थित गराएर उहाँहरूलाई पनि निगरानीको कुरा दिनुपर्छ। प्रत्येक स्कुलहरूमा भयो, प्रत्येक चोक चोकमा भयो, त्यो हुँदाहुँदै गाउँघरमा प्रत्येक घर घरका अभिभावकहरूलाई पनि हामीले जनचेतना चाहिँ फैलाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो हुँदाहुँदै हामीले यो हाम्रो पनि खुला भन्सार छ, खुला भन्सार भएको हुनाले त्यहाँ हरेक तरिकाबाट यो लागु पदार्थहरू भारतबाट भित्रिराखेका छन्। त्यसलाई नियन्त्रण कसरी गर्ने, हुन त यहाँ जिल्लाकै अब सुरक्षाकर्मीहरू यहाँ उपस्थित हुनुभएको छ। त्यो हुँदाहुँदै हामी कबडियाको रूपमा पनि त्यो आइराखेको छ, तरकारीहरू लिएर आउँदा पनि आइराखेको छ, यो नदेखिने रूपले त्यो भित्रिराखेको छ। यसलाई कसरी नियन्त्रण गर्ने, सम्पूर्ण प्रत्येक जनता, प्रत्येक नागरिक, सुरक्षाकर्मी, त्यहाँ भन्सारमा खटिएका कर्मचारीहरू सबैले निगरानी गर्नुभयो भने त्यसमा अलिकति कन्ट्रोल हुन्छ भन्ने मलाई लाग्छ। हल्लिएर हिँड्ने विद्यार्थीहरू केटाहरूले चाहिँ असाध्यै नै।
यो लागु औषध एकदमै धेरै मात्रामा उपयोग गर्ने युवाहरू प्रशस्त मात्रामा हामीले देखेका छौँ र इलाका प्रहरी कार्यालयको प्रमुख परिवर्तन हुने क्रममा पनि हामीलाई उहाँहरूले यस क्षेत्रको समस्याको बारेमा आफ्ना कुराहरू राखिदिन बोलाउनुहुन्छ। सधैँ हामीले बाँके जिल्ला यो लागु औषधको ट्रान्जिट पोइन्टको रूपमा उपयोग हुँदै आएको जिल्लाको रूपमा मैले अनुभूति पनि गरेको छु र यस क्षेत्रमा बृहत रूपमा नेपाल सरकार, नेपाल प्रहरी, स्थानीय सरकार, विभिन्न सङ्घ संस्थाहरूको अगुवाईमा बृहत रूपमा एउटा जनचेतना कार्यक्रम पनि गर्नुपर्छ र अभियानकै रूपमा स्कुल र कलेज 9, 10, 11, 12 कक्षा पढ्ने विशेष गरी विद्यार्थीहरू यो लागु औषधमा लागेको हामीले देखेका छौँ।